स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अब राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष पुगेर 4 वर्षमा हिँडिरहेछ क्यारे होइन, तिनौँ वार्षिक उत्सव पनि मनाइरहेछन्, सडकमा आउने अब रास्वपा भनेर मनाए, हिजो माइती घरमा पनि आन्दोलन भयो। रवि लामिछानेले कारागारबाट लामो चिठी पठाए, सन्देश पठाए आम नागरिकलाई सम्बोधन गरेर, त्यो विषयमा निकै चर्चा परिचर्चा भइरहेछ। अब यो स्वाभाविक हो कि होइन? कारागारबाट चिठी पठाउने कुरालाई चाहिँ नेता नेतृत्वहरूले कतिपयले आलोचना गरिरहेछन् होइन, तपाईँ के भन्नुहुन्छ यसमा?
अब त्यसमा उहाँको अब अधिकारको कुरा हो नि, नपाउने भन्ने कुरा के छ र, होइन? अहिलेसम्म अब पार्टीको सभापति नै हो, फेरि जेलमा पुगे पनि जहाँ पुगे पनि अब फाइनल फैसला आइसकेको छैन। दोषी निर्दोषी त के हो भन्ने कुरा अदालतको भर्डिक आउनु बाँकी नै छ। यो फेरि लामो समयसम्म चल्ने मुद्दा हो। अहिले अब रूपन्देही जिल्ला अदालतमा छ, मुद्दा चलिरहेको छ। भित्रै यो बसेर चाहिँ यो पूर्वपक्ष गर्ने भनेर निर्णय भयो 2-3 महिना अगाडि, होइन? सर्वोच्चले पनि त्यही बोलिदियो रिटमा 8 नम्बर बुदामा। त्यस पछाडि सुरु भएर अब यसरी अगाडि बढेर उहाँभित्र हुनुहुन्छ। अरू 4 ठाउँमा पनि मुद्दा दर्ता भएको अवस्थाहरू छ, सारा कुराहरू छ, होइन? अब त्यसको अर्थ के भन्दाखेरि अब निर्णय नभइसकेको अवस्था, पूर्वपक्षमा चाहिँ अब उहाँ चाहिँ थुनामा हुनुहुन्छ। यो त्यहाँबाट निर्णय आउनुलाई घटीमा पनि 2.5 वर्ष 2 वर्ष, हाम्रो न्यायालय यही हो, एकदम स्लो हुन्छ।
निर्णय चाहिँ अब कति सजाय सुनाउने भन्ने कुरा चाहिँ निर्णय हो कि निर्दोष हो कि होइन भन्ने कुरा हो?
होइन, कति सजाय भन्दा पनि होइन नि, त्यही त कति माग दाबी अनुसार, सरकारको माग दाबी अनुसार चाहिँ अब यो दोषी हो कि निर्दोषी हो भन्ने कुरा नै हो। माग दाबी अनुसार हुने कि नहुने भन्ने कुरा हो। 20 वर्षभन्दा बेसी जेल सजाय मागेको छ। 3-4वटा मुद्दा छ नि त, सहकारी ठगीदेखि लिएर अब होइन सङ्गठित अपराध, अब शुद्धिकरणका कुराहरू पनि छन् क्यारे, सबै कुरा मिसाएको अवस्था छ। त्यसो हुँदाखेरि अब 18देखि 20 वर्षको जेल सजाय माग दाबी गरेको छ सरकारले चाहिँ। अब त्यो पुरा हुन्छ कि अब के छ अब, होइन? अब निर्णय कस्तो आउँछ त्यसमा? जिल्ला अदालत, रूपन्देही जिल्ला अदालतले हो त्यो कुरामा निर्णय कस्तो आउँछ? अब दाबी नपुग्ने, निर्दोष भनेर नै आउन सक्ने भयो, दोषी करार गरेर अब आउन सक्ने भयो, अलिकति जेल अब कम गरेर सारा कुराहरू छ नि त। त्यस पछाडि अनि अब त्यहाँ सिद्धिँदैन फेरि त रुप्तो मुद्दा त यो त अब सुप्रिम कोर्टसम्म पुग्ने सम्भावना हुन्छ। सरकार पक्ष आरोप भने अब उच्चमा जान्छ, उच्च अदालत बाँकी छ। अथवा रविलाई दोषी जिल्लाले गर्यो भने फेरि अब रविको पनि उच्चमा चाहिँ निवेदन पुनर्विवेचना गर्ने अधिकार उत्तिकै छँदैछ जिल्लाको निर्णय विरुद्धमा। फेरि उच्चको पनि अब त्यो अनुसार चित्त बुझेर दुवै पक्ष फेरि सर्वोच्चसम्म गुहार्न सक्ने भयो, होइन? अब हो त्यो हिसाब किताबले एकदमै यो अब लामो समयसम्म चल्ने अवस्था छ र 2.5-2 वर्ष घटीमा पनि त्यो एउटा जिल्ला अदालतको मात्रै फैसला हुनु बाँकी समय लाग्छ, होइन? त्यति समय लिने भयो। त्यसो हुँदा उहाँलाई लामो समयको लागि उहाँले भित्र चाहिँ अब यो गएको अवस्था हो, किनकि धरौटी तारिकमा नछुट्ने अवस्था आयो, कोसिस त गरेको हो नि त, होइन? अनि त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फेरि यो त के गरेछ भने होइन, यसो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि फेरि अब उहाँलाई नै अध्यक्ष मानेको छ अहिलेसम्म।
राजनीतिक प्रतिशोध भनेर।
कुनै निर्णय गरेर नयाँ त खोजेको अवस्था छैन। अब नयाँ सभापति खोज्ने एउटा प्रक्रिया होला, अधिवेशनको कुराहरू होला, सबै कुराहरू होला, त्यो पनि भविष्यबाटमा आउला। तर अहिलेसम्म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेको अब रवि नै हो। अब कार्यवाहक भनेर कोही तोकिएको अवस्था चाहिँ पक्कै पनि छ, होइन? त्यसो हुँदाखेरि रूपन्देही कारागार उहाँ हुनुहुन्छ, त्यहीँ बसेर चाहिँ उहाँले पार्टी सञ्चालन गरेको अवस्था त फ्याक्ट हो नि त। उहाँकै उहीँ अब पटक पटक नेताहरूमा चाहिँ भेट्न गइरहेको अवस्था, काठमाडौँमा दिल्ली बजारमा चाहिँ त्यहाँबाट चाहिँ अब सरुवा गर्ने, त्यहाँबाट ल्याउने भनेर निवेदन पनि हालेको, विभिन्न निर्णय पनि भइसकेको, विभिन्न कुराले गर्दाखेरि त रोकिएको अवस्था अहिले। अब अस्ति आइसक्नु पर्ने हो नि त, त्यो त आएको थियो नि त त्यो कुराहरू। यो काठमाडौँमा चाहिँ सर्व भयो भने सजिलो हुन्छ, दिल्ली बजारमा बस्नु पाए, अब पार्टी यता, नेता यता, सांसद सबै कुरो यतै भएको हुनाले सजिलो हुन्छ। अरू नेता कार्यकर्ताले उहाँलाई भेट्न धाइरहनु पर्दैन भन्ने कुरा पनि त होला, सुविधाको कुरा पनि होला। किनकि लामो समयसम्म भित्रै बसेर सभापति चाहिँ अब चलाउँछु भन्ने होला, त्यहाँको अन्तिम भर्डिक्ट नआएसम्म मै रहन्छु भन्ने होला क्या मेरो विचारमा, होइन? अब दोषी करार भयो भने त सकिनै गयो, किनकि अब सदाको लागि भित्र पर्ने अवस्था हुन्छ, पछि उच्च अदालत अथवा माथिल्लो अदालतले केही अब गरेको बाहेक, होइन? होइन भने त अब उहाँको एकदमै कम्प्लिकेटेड छ मुद्दा पनि। त्यसो हुँदा अब त्यो त्यहाँबाट दोषी करार निर्दोषी करार एउटा फैसला नआएसम्म त्यहाँभित्रबाटै चलाउने भन्ने कुरा हो। र रेशम चौधरीले पनि भित्रबाटै चलाएको हिजो अब ताजै छ, होइन? अब निक्लेर अहिले त उहाँ बाहिर आउनुहुन्छ, उहाँले दिल्ली बजार कार्यक्रम उहाँ बसेको बेला त्यहीँभित्रै मिटिङदेखि लिएर त्यही मिटिङ सिटिङ गर्ने सुविधा समेत अब त्यहाँभित्रकोले दिएको थियो, त्यो त हामीले हेरेर पढेकै हो नि त। अब त्यही बाटोमा अहिले पनि यसरी चलेको छ र अब राष्ट्रको नाममा, पार्टीको नाममा एउटा जुन अब सम्बोधन, अब लेटर पत्र जे भने पनि 8-10 पेजमा के के छ सारा कुराहरू, होइन, आफ्नो कुराहरू राख्नु भएको छ अरे उहाँले। मैले फुल डिटेलमा त पढेको छैन, तर पनि अब त्यो स्वाभाविक हो। यसमा चाहिँ कसैले चिन्ता गर्नुपर्ने, लेख्न हुँदैन, पाइँदैन भन्ने कुरा होइन। आफ्नो जनमत राख्ने कुरा त अब जेलभित्रको मान्छेले पनि लेख्न बोल्न पाइहाल्छ नि, के भयो र? त्यो त फेरि पार्टीको कुरा भयो, अध्यक्ष हो, सभापति हो फेरि, होइन?
अब त्यो हिसाब किताबले आएको र अब कतिपय कुराहरू आफ्नो कुराहरू राखेको छ क्यारे। अहिले पनि म निर्दोषै छु, यसरी मलाई प्रतिशोधको चाहिँ काम गरियो होइन, नगर्ने काम गरियो, मेरो संलग्नता छैन भनेर उहाँले फेरि अब त्यो कुरा चाहिँ अब दोहोऱ्याएको अवस्था छ क्यारे होइन। मैले यसो अलिअलि सर अब जिस्टमा
होइन, उहाँलाई अदालतले धरोटीमा छुटाउँदाखेरि चाहिँ अदालतप्रति विश्वास गर्ने, अनि त्यस पछाडि उनलाई चाहिँ कारागारमै राखेर अगाडि बढाउँदाखेरि चाहिँ अदालतप्रति रिस पोख्ने यो भनेर नि मान्छेले भनिरहेको छन् क्या अहिले।
त्यस्तो त हुँदैन, किनकि अदालतको निर्णय अब सबैले मान्नुपर्छ होइन, रविले नै मान्नुपर्छ, प्रधानमन्त्री गृहमन्त्री सबैले मान्नुपर्छ, अदालतभन्दा माथि त कोही पनि हुँदैन होइन। अब त्यस आधारमा अब त्यो बाहिर छोड्दाखेरि अब न्याय पाएँ भन्ने, फेरि भित्र जाँदा बिना कारणले अब प्रमाणसहित भित्र पठाउँदाखेरि अदालतले पनि एउटा चाहिँ प्रमाण अथवा चाहिँ विभिन्न परीक्षण गरेर नै अब एउटा निर्णयमा पुग्ने हो होइन। अब त्यस हिसाब किताबले उहाँको अब उपाय भनेको अरू उपाय केही पनि छैन, किनकि अदालतको निर्णय कुर्ने बाहेक होइन, अदालतको लास्ट अन्तिम फैसला जिल्ला अदालतको फैसला अब त्यो कुर्ने बाहेक अब उहाँको केही छैन। उहाँले वेट एन्ड सी होइन गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ। म त सबैभन्दा ठुलो कुरो त के भन्छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टी संस्था हो, व्यक्ति होइन, रवि चाहिँ व्यक्ति हो। सभापतिहरू अरू अरू पदाधिकारी आउँछन् जान्छन् पार्टीमा, त्यो चाहिँ अस्थायी हुन्छ, पार्टी चाहिँ अब पर्मानेन्ट हुन्छ, संस्था हेरिटेज सबैको सम्पत्ति समेत भएको हुनाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जति पनि अब पदाधिकारीहरू छन्, केही अब राम्रा खालका पनि छन्, राम्रो सोच भएका युवाहरू छन्, उहाँहरूले के आँट गर्नुपर्छ भने अब क्लिन चिट लिएर नआएसम्मको लागि उहाँहरू आफैले पार्टी हाँक्ने हिसाब किताबले होइन, चाँडो अधिवेशन बोलाएर हुन्छ कि एउटा चाहिँ केन्द्रीय समितिको सदस्य बोलाएर चाहिँ अब निर्णय गरेर हुन्छ कि एकजनाले फुल टाइम चाहिँ अब सभापति तोकेर पार्टीलाई जीवन्तता दिएर अगाडि बढाउँदाखेरि नै राम्रो हुन्छ अहिलेलाई चाहिँ छ।
हिजो त फेरि महामन्त्रीले भन्नुभयो नि, अहिले पनि रवि लामिछाने नै हो, पछि पनि भविष्यमा पनि हो।
होइन, उहाँले भन्नुभयो, तर अब त्यो त क्लिन चिट लिएर आएको खण्डमा त्यो एउटा कुरा होइन। अब आश गरौँ कि उहाँ निर्दोष भएर आउनुहुन्छ, उहाँको आस्थै त हो नि। भोलि त के भन्दाखेरि कस्तो रिजल्ट आउँछ भन्ने कुरो त कसैले पनि भन्न सक्दैन त्यो त होइन, न्यायपालिकाले आफैले नै अहिले भन्न सक्दैन, त्यो त भोलि अब परीक्षण भइरहेछ। सो त्यही हुनाले त कारागारभित्र राखेर चाहिँ पूर्वपक्ष चलेको त फर्दर प्रमाणहरू बुझ्नुपर्ने हुनसक्छ, फर्दर बहस पैरवी हुन्छ, अब साक्षीहरू बकाइन्छ, झिकाइन्छ, अरू ओरिजिनल डकुमेन्ट झिकाउने कामहरू हुन्छ, एउटा लामो समय लाग्छ नि त। त्यहाँभित्र जति पनि अहिलेसम्म आएको कुराहरू छ नि, भर्खर रविको मुद्दा त भर्खर सुरु भएको छ क्या, किनकि त्यो अहिलेसम्म जति पनि भयो नि त्यो चाहिँ भित्र राखेर चाहिँ गर्ने कि तारिकमा अथवा धरोटीमा छुटेर बाहिर उहाँलाई बस्नु दिएर गर्ने भन्ने मात्रै निर्णय थियो होइन। दोषी निर्दोषीको कुरा त अब बहस पैरवी हुन्छ, साक्षी प्रमाण बुझिन्छ, अरू कुरा गरिन्छ, परीक्षण हुन्छ, उहाँलाई पनि भन्ने मौका दिइन्छ फुल फ्लेज रूपमा। त्यस पछाडि एउटा निर्णयमा आउने हो। अदालतले त्यो माग दाबी अनुसार उहाँको अभियोजन जुन भएको छ त्यो अनुसार चाहिँ अब अदालतले पाएर त्यो विश्वासमा आयो भने त उहाँ त बाहिर आउनुहुन्न, अथवा निर्दोषिता कायम निर्दोष क्लिन चिट लिएर पनि आउने सम्भावना पनि हुन्छ, त्यो त भन्न सकिँदैन होइन। उहाँहरूलाई विश्वास छ कि अब क्लिन चिट लिएर आइहाल्नुहुन्छ, अहिले किन गर्ने भन्ने किसिमको एउटा कुरा पनि होला होइन, त्यो स्वाभाविक हो फेरि होइन।
अब यो संसद चल्न दिएको छैन भन्दा पनि अब अवरोध गर्ने प्रयत्न त गरिरहेछ रास्वपाले, तर अवरोध भएको छैन, जबरजस्ती रूपमा संसद चलिरहेछ। भिजिट भिसा प्रकरणलाई मुख्य लिएर चाहिँ अहिले रास्वपा राप्रपा लगायतका विभिन्न अन्य प्रतिपक्षमा रहेका पार्टीहरूले गरेका छन्, माओवादी बाहेक। यसलाई चाहिँ कसरी हेर्ने यो संसदीय अहिले जुन लफडा छ?
अब यो चाहिँ माओवादीले पनि हिजो अस्तिसम्म दुई बुँदे सहमति गरेर माओवादी सत्तापक्षी भयो होइन। अब यो धोका हो, के के कारणले भन्ने कुरा पनि सबै कुराहरू आइसक्यो होइन। उहाँहरूको आफ्नै खालको परिस्थिति होला, सारा कुराहरू होलान् होइन। अब विभिन्न कुराहरू आएको छ। दुई बुँदे सहमतिमा माओवादी किन फस्यो अथवा किन सती गयो, किन सरेन्डर भयो भन्ने कुरा पनि सबै कुरा आइसकेको छ भन्ने परेन त्यो कुराहरू होइन। अब अहिले त सत्ता पक्ष नै जस्तै भयो माओवादी त, माओवादी केन्द्र भनौँ न होइन। प्रचण्डजीको अब उहाँको राजनीतिक एउटा चरित्रको कुरा पनि होला, उहाँको बानी ह्याबिटको कुरा पनि हो त्यो चाहिँ होइन। कतिपय कुराहरू पनि आएको छ नि त। अब त्यो हिसाब किताबले आयो। अब रविहरूले जुन किसिमले अब यो गृहमन्त्रीको राजीनामाको माग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गरेको छ, अब संसद जसरी अहिले अगाडि बढेको छ नि त्यो चाहिँ अब संसदीय मूल्य र मान्यताको चाहिँ अब विरुद्धमा हो। एकजना मान्छेले साङ्केतिक रूपमा सभामा चाहिँ अधिवेशन अथवा मिटिङ चलिरहेको बेला होइन त्यहाँ चाहिँ त्यतिकै उभियो भने पनि सभा चल्नु हुँदैन, किनकि उसको पनि कुरा सुनिनुपर्छ, त्यो बन्द गर्नुपर्छ सभामुखले। यसको अर्थ चाहिँ सभामुख चाहिँ अब भनौँ न सत्ताधारीहरू पेलेर जाने हिसाब किताबले अगाडि बढेको र सभामुख चाहिँ न्युट्रल हुन नसकेको अवस्था र जसरी अहिले चलेको छ त्यो चाहिँ संसदीय मूल्य र मान्यताकै अब धज्जी उडाउँछ, विपरीत हो। जनताको चाहिँ प्रतिनिधिको, जनताको आवाज मुखर जुन ठाउँ हो नि त त्यो त एउटै मात्रै सांसद कुनै पार्टीको छ भने उसको पनि कुरा सुनिनुपर्छ आखिरी जनताले त भोट हालेर पठाएको हो नि त। भोट 5,000ले जितेको किन नहोस्, 50,000 2 लाखले जितेको किन नहोस्, जनता जनता हो नि त। सांसद त व्यक्ति होइन नि, जनताको प्रतिनिधि, लाखौँ लाख जनताको त्यो क्षेत्रको चाहिँ आवाज मुखरित गर्ने ठाउँ, त्यो क्षेत्रको जहाँबाट जितेर आयो त्यो सांसद होइन, त्यो सांसद त्यो क्षेत्रको समग्र जनताको चाहिँ आवाज एउटा व्यक्तिले माथि चाहिँ भन्ने ठाउँ हो त्यो। भनिसकेपछि अब केही सांसदहरू चौथो लार्जेस्ट पार्टी र केही अरू चाहिँ त्यहाँ तल चाहिँ रोस्टरमा कराइरहने, बेल घेराउ गर्ने, अनि उतापट्टि फेरि कार्यक्रम बढाइरहने, अन्धधन्ध पेलेर जाँदाखेरि त के हुन्छ, बहस कस्तो हुन्छ होला, आउटकम कस्तो हुन्छ, छलफल कस्तो हुन्छ त्यहाँ, होइन? कुरै सुनिँदैन त्यहाँ। यता नारा लगाएको छ मुर्दाबाद जिन्दाबाद भनेको छ, उतापट्टि अब ताली पिटेको छ, फेरि सत्ता पक्षले अर्को कराइरहेको छ मन्त्री गरेर माथि पोडियमबाट भनिसकेपछि त्यो छलफल कस्तो हुन्छ, आउटकम कस्तो हुन्छ, होइन? यो त नकारात्मक हो नि त। त्यसो हुँदाखेरि यो ड्युटी भनेको सत्ता पक्ष र सभामुखको ड्युटी हो, प्रधानमन्त्रीकोसम्म ड्युटी हुन्छ यसमा चाहिँ।
भनेपछि रमेश लेखकले जोगाउने खोजेको अवस्था देखियो होइन।
यो त जोगाउनै खोजेको कुरो हो, त उनीहरूले यो त क्लिन चिट दिएर अगाडि बढिसकेको अवस्था, यो अपराध हो। यो त्यत्रो ठुलो कुराहरू आएको छ, मुछेको छ
अनुसन्धान त फेरि अख्तियारले गरिरहेछ, त्यसले भइहाल्छ नि भन्छन्।
होइन। अख्तियारले अब गरे पनि नगरे पनि एउटा छानबिन समिति अख्तियारले पनि गर्दै गर्छ, आफ्नो ड्युटी होला उहाँ। अख्तियार छुट्टै निकाय हो नि, अटोनोमस एउटा बडी हो, आफ्नो तरिकाले के के गर्दैछ उसले गर्नु पाउनुपर्छ, गर्छ होइन। तर यता संसदीय समिति र त्यो एउटा उता छुट्टै एउटा प्रक्रिया पनि जाउँ भन्ने कुरा केले बिगार्छ? न्यायिक आयोग बनाऊ एउटा, हिजो पनि बनेको आज पनि बनाऊ, रविको हकमा पनि बनेकै हो होइन, आज पनि एउटा बनाएर चाहिँ अगाडि बढौँ, सत्य तथ्य के हो समग्रमा गरौँ। 62-63 सालबाटै यो खालको अपराध भएको रहेछ सेटिङमा, युवाहरू बाहिर पठाएको होइन, अहिले पनि भयो त्यो त छ त।
अझै पनि भइरहेछ, रोकिएको छैन।
सिंहदरबारदेखि माथिसम्म तलसम्मै 62-63बाट यसरी सबै गृहमन्त्री मुछेको र त्यो चाहिँ एउटा नीति नै बनाएर चाहिँ अगाडि बढेको। यो सङ्गठित अपराध समेत हो, मान्छे बेच्ने कुरा मात्रै होइन, सङ्गठित अपराध भ्रष्टाचार हो, मानवता विरुद्धको अपराध, आफ्नै जनता बेच्ने होइन। एयरपोर्ट भनेको अध्यागमन भनेको अब के हो त्यो चाहिँ अन्तर्राष्ट्रिय सिमाना समेत हो होइन, हरेक खालका मान्छेहरू आउँछन् जान्छन्, त्यो हाम्रो राष्ट्रको रिपुटेसनको हेरिटेज समेत हो त्यो कुरा। यसमा चाहिँ अध्यागमनको कर्मचारीदेखि लिएर अब यता ट्राभल एजेन्सीदेखि लिएर माथि गृहमन्त्री त्यो समग्रमा चाहिँ अब त्यो मिलेको अवस्था रहेछ नि त। यो अर्थमा सङ्गठित अपराध भयो, मान्छे बेच्ने अर्को भयानक अपराध भयो, सबै मुछिने हिसाब किताबले।
सबै मुछिने भयो यसमा।
अनि त्यस पछाडि अब छानबिन गर्दाखेरि त यो त गृहमन्त्रीको मात्रै कुरा होइन, यो त प्रधानमन्त्री सत्ताको मात्रै कुरा होइन नि त, यो भनेको सिस्टमको कुरा हो, न्यायको कुरा हो, कानुनको कुरा होला, कस्तो हामी सिस्टम बनाउँदैछौँ भन्ने कुरा होला। पीडितहरू अब आउने क्रम जारी होला, 2000 भन्दा बेसी पीडितहरू चाहिँ हाम्रो सम्पर्कमा आइसक्नुभयो भनेर डेटाहरू कता कता प्रस्तुत गरेको जस्तो लाग्छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। स्टेटमेन्ट हामीले लिइरहेको छौँ, मान्छेहरू आइरहेको छ, कति तिर्यो, कहाँ के कुरो हामीले रेकर्डहरू छ, हामी प्रमाणसहित अब जनतामा आउँछौँ भनेर उहाँहरूले संसदभित्रै बाहिर बोलिरहनु भएको छ होइन। भनिसकेपछि त यो त अब छानबिनको विषय, भयानक एउटा छानबिनको विषय हो। न्यायिक आयोग गठन गर्नुपर्छ, कारवाही गर्नुपर्छ र सबैभन्दा राम्रो कुरो अहिले गृहमन्त्रीले के गर्नुपर्छ, राजीनामा दिनुपर्छ, नैतिक रूपमा राजीनामा। सङ्कटमा पर्नु भएको छ, किन राजीनामा दिनुहुन्न? यो आफैमा छक्क यत्रो भइसक्यो होइन। एउटा साधक इमान्दार, एउटा चाहिँ स्पष्ट वक्ता भन्ने एउटा त्यो खालको एउटा छवि थियो नि त उहाँको, त अहिले पनि छ होइन। उहाँले आफै जानेर व्यक्तिगत रूपमा राजीनामा दिएर चाहिँ यो छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ। फेरि फर्केर आउनु मिलेको 2-4 हप्तामा 1 महिनाको म्यान्डेट दिएर एउटा आयोग न्यायिक आयोग बनाउने, त्यो अनुसार भएन भने अब त्यो प्रतिनिधिले के भन्छ त्यो अनुसार चाहिँ आउनु पर्यो, फेरि फर्केर आइ भइगयो। हिजो कुनै बेला अर्थमन्त्रीको हकमा, गणधर शर्माको हकमा त्यो भएकै थियो होइन, हकमा पनि सारा कुराहरू छ।
रवि लामिछानेको हकमा नि भयो।
भनिसकेपछि यस्तो यस्ता कुराहरू छ नि। यो चाहिँ अब जनतालाई हेप्ने काम जे गरे पनि हुन्छ, पेलेर जाने हिसाब किताबले यो चाहिँ अगाडि बढेको।
अगाडि बढ्यो सरकार।
अनि यो सरकार, यो त सरकारको कुरा त हो नि, यसमा प्रधानमन्त्री नै अब सबैभन्दा ठुलो रेस्पोन्सिबल प्रधानमन्त्री हो। पार्टी पनि भयो, नेपाली कङ्ग्रेस एउटा चाहिँ अब पुरानो इतिहास बोकेको पार्टी होइन। अब ल तपाईँ आउनुहोस् फर्केर भनेर किन बोल्नु सक्दैन? उसले हो क्लिन चिट दिएर हिँडेको छ पार्टी आफैले, प्रधानमन्त्री आफैले त्यस्तो छैन, हुँदैन छानबिन भन्नुभएको छ, के हो, किन हुँदैन होइन? यत्रो आवाज त उठिसक्यो नि त, सडक सदन सबैतिर आवाज उठेको छ होइन। भनेपछि यो त न्याय नै अब तलमाथि पार्ने, सिस्टम नै भत्काउने जुन एउटा पुरातनिक सोच छ नि, 35 वर्षदेखि गर्दै आएको अपराध जुन छ, राष्ट्र विरुद्धको अपराधहरू जति पनि सिस्टम भत्किएको छ, त्यसमा अहिले अर्को एउटा अब आयाम थपिन्छ। त्यो भत्काउने कुरामा अर्को एउटा यसले के थप्छ, अर्को एउटा चाहिँ यो थप्छ यसले र झन् भत्किँदै जाने अवस्था चाहिँ यो देखिन्छ। र छानबिन गरेर सत्यतथ्य के आउनुपर्छ। 62-63को जति पनि अब बाट मुछेको जति पनि गृहमन्त्रीहरू छन्, त्यो खालको सेटिङ छ नि, त्यो सबै चाहिँ अहिलेसम्मको अब 20-22 वर्ष जति पनि छ अब त्यो भएको छ, त्यो कुराको समेत छानबिन गर्ने स्पेसल फोकस अहिलेको लागि हुनु पर्यो।
सँगसँगै समग्रमा के हो त, कसो कति संलग्न त, माओवादीको मात्रै 4 जना गृहमन्त्रीको संलग्न त हिजो पटक पटक सत्तामा बसेको छ नि त, होइन। अब यो कुराले पनि अब अलिकति अब यो दुई बुँदे सहमतिमा उहाँहरूले आँखा चिम्लेर चाहिँ अब गरिदिनु भयो। सेरा दरबारको कुरा एउटा, अग्नि सापकोटाको मुद्दा अर्को सर्वोच्चले अस्ति आदेश गरेको छ एउटा हो त्यो कुरा, होइन। अनि सँगसँगै अनि यो अनि भिजिट भिसाको प्रकरणमा अनि त्यहाँबाट अब सुन तस्करका कुराहरू, कमला रोका भन्ने एकजना अब भर्खर पक्राउ गर्नु परेको छ, होइन।
भिजिट भिसा नारायण काजी श्रेष्ठ हुँदाखेरि।
हाम्रो विरुद्धमा सिआइबीहरू लगाएको छ भनेर कति केही माओवादी नेताहरूले बोलिरहनु भएको थियो नि त, आउटगोइङ त हामीले देख्यौँ नि त। भनेपछि अब सुनको पनि अब फेरि अब त खोजी होला जस्तो, होइन। कमला रोका अब एकजना पक्राउ परेको अवस्था र अब यो पत्र पत्रिकामा माओवादीको माथिल्लो लेभलका नेताहरूकै संलग्नताको कुरा हिजोदेखि आजसम्म आइरहेकै कुरा हो, होइन।
हो, हो।
त्यताबाट पनि प्रहार हुने सम्भावना, अब त्यसमा कुनै अब एउटा चाहिँ कम्प्रोमाइजमा चाहिँ जाने हिसाब किताबले अब त दुई बुँदेमा हस्ताक्षर गरेको हो कि भन्ने किसिमको त अब होइन, देखियो मात्रै होइन, मान्छेले बोलिरहेकै छ, अब स्पष्ट यो नै हो, होइन।
त्यो देखियो। भित्र राजनीति हो।
होइन, राजनीति अब यसको राज चाहिँ त्यही हो भन्ने कुरा चाहिँ अब अनि सँगसँगै फेरि अब सत्ता अब यता अब कङ्ग्रेससँग कुनै भित्री सहमति भयो कि एउटा यही दुई विधालाई चाहिँ नयाँ बन्ने समीकरणको एउटा फाउन्डेसनको रूपमा पनि अब कतिपयले हेरेका कुराहरू छन्, होइन। कताकालले अब ओली सरकार चाहिँ अब ढलेको अवस्थामा ढल्छ, तर अब त्यस्तो अवस्थामा त्यो दुई विधामै बेस बनेर फेरि अब कङ्ग्रेससँग एउटा नयाँ समीकरण भन्ने हिसाब किताब पनि त्यता पनि एक किसिमको आङ्कलन भइराखेको छ। अब यो विभिन्न कोणबाट यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, होइन। यो दुई बुँदेको ठुलो यो चाहिँ अन्तर्निहित ठुलो चाहिँ अब रात छ एउटा, यसको चाहिँ यसको परिणाम देखिन्छ चाँडै भन्ने मलाई लाग्छ।
अब थोरै विश्वको कुरा गरौँ। यो अहिले इजरायल र इरान बीच युद्ध चलिरहेछ। भर्खरै अमेरिकाले पनि युद्धमा सहभागिता जनाएर इरानमाथि आक्रमण गरिरहेछ। अब देश कतातिर, यो विश्व कतातिर जाँदैछ?
अब विश्व अत्यन्तै अब भयानक मोडमा छ, सधैँ भयानक मोडमै थियो, होइन। त्यसो हुँदाखेरि अहिले त अब झनै अब एकदमै गाह्रो अवस्थामा पुगेको त्यो जुन युद्ध भइराखेको छ, होइन। अब यसले अब तेस्रो विश्वयुद्धकै अब सङ्केत जस्तो, होइन। विश्व एकदमै अब राजनीतिक रूपमा चाहिँ अब डिभाइडेड छ। अब नयाँ कोल्ड वार पोलिटिक्स जुन छ नि, शीतयुद्ध, त्यसको चरम सीमामा पुगेको छ। अब रसिया चाइनिजहरू, अब चाइना र अरू पावर राष्ट्रहरू एकातिर, अब वेस्टर्न डेमोक्रेसी अब एकातिर भन्ने कुरो त हिजोको जुन डिभिजन थियो अब त्यो स्पष्टसँगले अब देखिएको अवस्था छ। त्यसले अब राम्रो गर्दैन, कुनै पनि हालतमा राम्रो गर्दैन, होइन। अब मिडल इस्टमा मात्रै होइन कि अब संसारलाई नै यसले चाहिँ आर्थिक राजनीतिक सबै अब रूपमा चाहिँ तहस नहस पार्ने, होइन भन्ने चाहिँ अब मलाई लाग्छ। अब बिचमा अब केही अब सिजफायर गर्न सकेन, एउटा डायलगमा गएर चाहिँ एउटा प्रोसेसमा जानु सकेन, त्यसलाई चाहिँ बिचमै उयो गर्न सकेन भने यसले चाहिँ अब भयानक अब रूपहरू लिन्छ, मानवीय सङ्कटहरू आउने, होइन। अब करोडौँ करोड मान्छेहरू चाहिँ अब विस्थापनको अवस्थामा पुग्ने, मानवता नै सकिने। संयुक्त राष्ट्र सङ्घको औचित्यमा पनि अहिले प्रश्न उठेको छ, धेरै वर्ष भइसक्यो, अहिले अब झनै अब प्रश्न उठ्यो, होइन। उसले केही गर्नु नसक्ने अवस्था छ। अब त्यो एउटा देखावटी एउटा संस्थाको रूपमा मात्रै भयो, रोक्नु पर्थ्यो नि त, होइन। त्यसो हुँदा अब अमेरिका नै झनै अब यसमा चाहिँ डाइरेक्टली अब प्रवेश गरिसकेपछि त होइन, सधैँ त्यो अमेरिकाकै युद्ध थियो कि अब त्यो चाहिँ इजरायलसँग युद्ध त यता, तर पनि अहिले अब डाइरेक्ट अब घोषित रूपमै अब यसरी प्रवेश गरिसकेपछि इरानको अब रेजिम चेन्ज गर्ने त कन्फर्मै हो, होइन।
तेस्रो विश्वयुद्ध पो हो कि?
इरानको अब खोमेनीको जुन रेजिम छ 40-50 वर्ष अब कति भयो अहिले 79 पछाडि, होइन। अब इराकै स्टाइलको आफ्नै किसिमको एउटा पपेट सरकार चाहिँ अब निर्माण गर्ने हिसाब किताबमा नै अगाडि अमेरिका चाहिँ अब अगाडि बढेको, पश्चिमा शक्ति भनौँ न, होइन। एउटा पपेट सरकार इराकमा जस्तै एउटा पपेट सरकार चाहिँ निर्माण गरेर अनि त्यो खालको परिवेश क्रिएट गरेर गर्ने, अहिलेको खोमेनी सरकारलाई अब ढाल्ने, अपदस्थ गरेर नयाँ खालको आफ्नै खालको अब सरकार निर्माण गरेर, होइन, त्यसरी चाहिँ अब अगाडि बढ्ने हिसाब किताबले चाहिँ आएको। तर दुःख पाउने त अब इरानियन जनता नै हो, इजरायली जनता नै हो, होइन। त्यो युद्धसँग सरकार नराख्ने पनि छन् नि, त्यहाँको मान्छे छैनन् र, त्यो त शासकसँगको कुरा हो। त्यसो हुँदाखेरि मानवीय क्राइसिस, ह्युमेनिटेरियन क्राइसिस नै अब त्यो अर्थमा चाहिँ आउँछ। त्यसको बाछिटा नेपालसम्म आइपुग्छ। अब हाम्रा करोड लाखौँ लाख मान्छेहरू त्यहाँ काम गर्नेहरू छन्, 60देखि 80 लाखसम्म काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनी अब त्यो मिडल इस्टमा छन्, होइन, मध्यपूर्वमा, होइन।
हो, हो।
अब इजरायलमा पनि लाखौँमा होला, यो राज्य सत्तासँग त कुनै आँकडा पनि छैन, होइन। त्यसो हुँदा अब हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि समस्या हुन्छ, राज्य सत्ताले चाँडोभन्दा चाँडो त्यतापट्टि पनि सोच्नुपर्ने हुन्छ, होइन। अब त्यो अब यस्ता यस्ता कुराहरू छन्। यो एउटा अब भयानक अब परिदृश्य हो। तर अब यो चाहिँ अमेरिकाको लागि पनि अब प्रत्युत्पादक नै हुन्छ यो युद्ध चाहिँ।
किनकि अब हिजो इराकमा पनि अब कति गाह्रो भएको थियो होइन, सद्दाम हुसेन ढाल्यो, त्यसलाई चाहिँ स्टेबल बनाउनको लागि अहिलेसम्म पनि स्टेबिलिटी छैन, सारा कुराहरू छन् त्यहाँ चाहिँ। अमेरिका प्रवेश गरौँ, त्यहाँबाट निक्लिन गाह्रो। अब अफगानिस्तानमा प्रवेश गरौँ अमेरिका 25 वर्ष पछाडि जुन अवस्था थियो त्यही ठाउँमा तालिबानले फेरि जिम्मा लाएर हिँड्नुपर्ने अवस्थाहरू, इतिहासबाट पनि पाठ सिक्न पर्यो होइन। अफगानिस्तानको चाहिँ अब इतिहास त हिजो अस्तिको कुरा होइन, 25 वर्षको अकुपेसन र सारा कुराहरू पछाडि फेरि त्यही जुन शक्तिको विरुद्धमा लड्यो त्यही शक्तिलाई नै सत्ता हस्तान्तरण गरेर अब राति राति अब त्यहाँ सबै संरचना छोडेर अब ट्रम्प चाहिँ अब यहाँ चाहिँ राष्ट्रपति प्रथमचोटि भएको, बाइडेनको सुरुवातमा हो क्यारे होइन, त्यति बेला चाहिँ हतार हतार गरेर चाहिँ विदाई हुनु परेको होइन।
हस्तान्तरण गरेर फर्क्यो।
भनेपछि झनै अब भयानक छ। अब त्यहाँ जुन उद्देश्यको लागि त्यहाँ आएको त्यो उद्देश्य पुरा भएन होइन। त्यहाँको उद्देश्य भन्नाले त्यहाँ त स्टेबिलिटी भएन, त्यहाँ चाहिँ उही तालिबानहरूकै शासन सत्ता छ, ह्युमन राइट्सहरू चाहिँ लिबर्टी अब महिलाको अधिकारको कुराहरूमा अब जहाँ थियो 25 वर्ष अगाडि त्यही अवस्था फर्केको अवस्था छ भनिसकेपछि अनि अब त्यही अवस्थाहरू चाहिँ अब आउँछ होइन। अब त्यस्तो सहज छैन। अब इरानलाई अब त्यहाँको सत्ता परिवर्तन गरे पनि होल मिडल इस्टमै यसले चाहिँ क्राइसिस ल्याउने र राजनीतिक अस्थिरता कायम गर्ने होइन। र त्यो त्यहाँको रेजिम चेन्ज चाहिँ 100% हो, तर योभन्दा अगाडि बढ्दै गएर अब अरू राजनीतिक शक्तिहरू पनि युद्धमा चाहिँ होमिने खालको चाहिँ अवस्था आयो, महाशक्ति राष्ट्रहरू चाहिँ अब होमिने अवस्थाहरू आयो भने चाहिँ यसले चाहिँ अनि भयानक रूप लिन्छ, विश्वयुद्धको रूप लिन सक्छ होइन। यो एकदमै दुर्भाग्यपूर्ण हुन्छ र सहमति संवादको बाटो कसैले पनि छाड्न हुँदैन। युएनको प्रिन्सिपल, पञ्चशीलको सिद्धान्त र अब यो मानवीय कानुनहरूलाई प्रयोग गर्नुपर्छ। र होइन भने 200 वर्षदेखि हामीले बनाएको यो एउटा सिस्टम छ नि, इन्टरनेसनल सिस्टम, इन्टरनेसनल प्रिन्सिपल्स होइन, अहिले हो त 200 वर्षको दुःख गरेर बनाएको हाम्रो अचिभमेन्ट नै धुलिसात हुने सम्भावना चाहिँ अहिले चाहिँ बढेर आएको छ। यो मानवताको लागि नै अत्यन्तै यो सङ्कटको घडीमा छ, विश्व मानवता नै सङ्कटको घडीमा छ। केही शासकहरूको इन्ट्रेस्ट र स्वार्थले गर्दाखेरि विश्वको सिस्टम, परिपाटी र मानवता नै सङ्कटमा परेको अवस्था छ र यो बडो शोचनीय र दुर्भाग्यपूर्ण कुरा हो भनेर चाहिँ मलाई लागेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।